होइन, बान्द्रे उता कहाँ गयो भनेर खोजेको त बान्द्रे यता मुन्टेको रहेछ, अनि कहाँबाट आउँछ त भन्नुभएको छ होइन। ए भिनाजु, आच्छा भिनाजु पो भनेर मरिछु। त्यसका बाजे कस्तो मजा आउँदछ है कुर्सीमा। कुर्सीमा मान्छेको लडाइँ किन हुन्छ भने चाहिँ आनन्द आउँदो रहेछ नि त घुम्नलाई।
दाइ, घुम्ने कुर्सीमा बान्द्रे,
घुम्ने कुर्सीमा बान्द्रे हेर्नु न,
हल्का रमाइलोमा जुन किसिमको तपाईँ गइसकेपछि फेरि एउटा बेग्लै क्रेज बनेको थियो, तपाईँले साउनीलाई विवाह पनि गर्नुभयो। अहिले हामीले साउनीलाई एक्लै देखिरहेका छौँ। दर्शकले अब बान्द्रे चाहन्छन् कि अब सधैँको लागि बान्द्रेले त्यहाँबाट निस्केको हो कि?
मैले जति ठाउँमा काम गरेँ, काम गरेको ठाउँमा कुनै पनि ठाउँमा सम्बन्ध बिग्रिएको छैन। हल्का रमाइलोमा म गरिरहेको थिएँ, गाह्रो छमा गरिरहेको थिएँ पहिला होइन। जति मैले भ्याएसम्म खेल्छु है भाइ, हुन्छ दाइ, त्यस्तो कमाउनु पर्छ भनेर जिन्दगीमा कहिल्यै पनि हिँडिनँ म। मैले नेपालको 8000 भन्दा बढी स्कुलमा प्रोग्राम चलाएँ। दिनभरि स्कुलको विद्यार्थीहरूलाई हँसाउँदै हिँड्दै आनन्द जीवनमा बिताइरहेको थिएँ क्या। कमाइभन्दा पनि दर्शकको मायाले जन्मेका हामी, त्यो प्लेटफर्म हामीले छोड्नु हुँदैन, त्यो प्लेटफर्म हामीले बचाइराख्नुपर्छ भनेर मैले बनाउन सुरु गरेको। मेरी आमै भनेर युट्युबमा सर्च गर्नुभयो भने सिरियल आउँछ, बान्द्रे नारायण भन्ने युट्युबमा होइन च्यानलमा। किसानलाई ढोग्नुपर्छ क्या, किसानलाई पुज्नुपर्छ क्या, हामीले हाम्रो माटोलाई पुज्नुपर्छ, अनि हामी सक्षम हुँदै पनि जान्छौँ क्या। किसान पनि कारमा चढेर सानो हिँडोस् क्या, किसानका छोरा पनि छोराछोरी राम्रो स्कुलमा पढुन् कि सबै राम्रो सम्भव बनाउनुपर्छ। कृषि कर्म गर्नको लागि सरकारले दिएको एउटा 1 करोड बजेट छुट्याएको छ भने 25 लाख चाहिँ त्यो आजको त्यो 1 करोड बजेटलाई पारित गर्नलाई मिटिङ बस्दा बस्दै सिद्धिन्छ क्या। किसानको विकास नभइकन देशको विकासै हुँदैन नेपालमा। हरेक कुरा हामीले खाने चिजै आफूले बिहान दिउँसो बेलुका खाने चिजै आफूले उत्पादन गर्न सकेनौँ भने हामी त्यो चिजहरूमा चाहिँ मारमा परिराख्नु भनेको त्यसले पोलिरहेको हो क्या।
र आज मसँग को हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँले हेरेर थाहा पाइसक्नु भएको छ। विशेष गरी यहाँले बान्द्रे भन्दै चिन्नु भएको छ र उहाँको नाम चाहिँ सुरज चापागाई हो। उहाँसँग आज हामी केही विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ। दाइ स्वागत छ।
धेरै धेरै धन्यवाद। हेर्नु कस्तो मजा आउँदछ है कुर्सीमा। कुर्सीमा मान्छेको लडाइँ किन हुन्छ भनेको चाहिँ आनन्द आउँदो रहेछ नि त घुम्नलाई।
दाइ, घुम्ने कुर्सीमा बान्द्रे,
घुम्ने कुर्सीमा बान्द्रे हेर्नु न, यो घुम्ने कुर्सीमा यसरी बसेको देख्दाखेरि कहिलेकाहीँ जनतालाई रिस पनि उठिराख्दो रहेछ क्या। त्यो भोट दिने औँला चाहिँ गलत ठाउँमा पऱ्यो कि चिरिक्क कैँचीले काटेर चुडाएर फ्यालिदिउँ कि जस्तो नि हुँदो रहेछ। कति ठाउँमा चिया पसलमा, भट्टी पसलमा, कहीँ गफ गरिरहेको ठाउँमा कुरा सुन्दाखेरि है यसो सम्झिन्छु, यो भोट हाल्ने औँला गलत ठाउँमा थिचेँ कि। 84मा चाहिँ सही ठाउँमा थिच्नुपर्छ है साथीहरू।
यो कुर्सीमा बसेपछि चाहिँ साँच्चै छोड्न मन लाग्दैन कि?
अघिदेखि बसेको हेर्नु न, यता गएर मजा आउँछ, यता गएर मजा आउँछ, फन पनि घुमेछ, चुम्बकै जस्तो रहेछ क्या।
चुम्बकै जस्तो होइन टाँसिएको दाइ, अहिले के छ दाइ, कुर्सीमै मात्रै बसिराख्ने हो कि होइन? केही फाटाफुट्टा सिरियलहरूमा हामीले देख्दै थियौँ होइन, चलेकै सिरियलहरूमा देख्यौँ, फेरि गायब हुनुभयो, के हो?
अहिले चाहिँ तपाईँले लाइनमा आएर कुरा गर्नुभयो क्या। अहिले चाहिँ तपाईँको युट्युबमा बान्द्रे नारायण भन्ने मैले आफ्नै नाममा एउटा च्यानल बनाएको थिएँ 5 वर्ष समथिङ अगाडि होइन। त्यसमा चाहिँ अनि धेरै साथीहरूले प्रोग्राम एउटा चलाउनु न भन्नुभएको थियो, हुन्छ नि त भनेर सुरु गरेँ। मेरी आमै भनेर युट्युबमा सर्च गर्नुभयो भने सिरियल आउँछ बान्द्रे नारायण भन्ने युट्युबमा होइन च्यानलमा। अनि त्यसमा आएर चाहिँ हामीलाई सल्लाह सुझाव पनि दिनुहुन्छ भन्ने म दर्शकहरूलाई आशा गर्छु क्या। हामी चाहिँ मायाका भोका हुन्छौँ क्या, तपाईँहरूको सल्लाह सुझावका भोका हुन्छौँ। म दुई हात जोडेर भन्छु, तपाईँहरूले दिएको सही समाजमा यो चिज देखाउनुहोस् भनेर कुनै कथा पस्केर यो चिज गर्नुहोस् भन्नुभयो भने तपाईँको नामसहित हामी हाल्छौँ पनि, हामीलाई त्यो गाह्रो छैन होइन। त्यो भएको हुनाले सही सल्लाह सुझाव पनि दिनुहोस्, आइदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु।
अब हामीले केही समय अगाडि तपाईँलाई होइन गाह्रो छमा पनि देख्यौँ, त्यस पछाडि यता हल्का रमाइलोमा पनि देख्यौँ। तपाईँ आउने बित्तिकै हरेक दर्शकहरूको मनमा चाहिँ एउटा बेग्लै किसिमको उमङ्ग छाउँदो रहेछ कि। मैले कमेन्ट सेक्सन हेर्छु हरेक तपाईँ भएकोमा होइन, ओहो बान्द्रे आयो अब रमाइलो हुन्छ। कसरी लिनुहुन्छ त्यस्ता खालका प्रतिक्रिया?
यो हाम्रो जस्तो कहिले पनि दर्शकलाई आँच आउने र असर पर्ने, समाजमा कसैलाई पनि असर पर्ने कुनै स्क्रिप्ट राइटरले लेखेको एउटा संवाद छ भने नि हामी त्यो चिज बोल्दैनौँ। हामी दर्शकको लागि जन्मिएका मान्छे जस्तो लाग्छ होइन। उहाँहरूको लागि एउटा मनोरञ्जन दिलाउनको लागि, एउटा समाजमा सकारात्मक बाटो चाहिँ क्रिएट गर्नको लागि सिरियलहरूबाट चाहिँ त्यो चिजहरू बनाउँदै आयौँ हामीले।
होइन। त्यो चिज गर्दै आइसकेपछि अहिलेसम्म कसैलाई आँच पाउने, कसैको मन दुखाउने, कसैको चित्त दुखाउने त्यस्तो चिजहरू हामीले गरेनौँ, गर्दैनौँ पनि होइन। त्यो भएको हुनाले चाहिँ उहाँहरूले हामीलाई माया गर्नुभएको हो। यो आशीर्वाद हो क्या,
भगवान् रूपी दर्शकको आशा।
एकदम आशीर्वाद हो।
यताउता फाटफुट्ट देखिराख्दाखेरि चाहिँ नि दर्शकलाई लाग्न पनि सक्छ कि बान्द्रे एक ठाउँमा टिक्न नसकेको हो कि खालि के हो त यो?
अहिले यो धेरैले भन्नुभएको छ कमेन्टमा होइन, बान्द्रे उता कहाँ गयो भनेर खोजेको त बान्द्रे यता मुन्टेको रहेछ, अनि कहाँबाट आउँछ त भन्नुभएको छ होइन। अनि कति साथीहरूको त यहाँ कमेन्टै म पढेर पनि सुनाउन मिल्छ क्या होइन। अब उहाँ हेर्ने साथीहरूले ए बान्द्रेले त सबै हाम्रो कमेन्ट हेर्छ कि हेर्दैन भन्ने हुन्छ नि त। कोही कोही साथीहरूले चाहिँ त्यो रुखो बोलिदिउँ, रुखो लेखिदिउँ भनेर पनि आउनुभएको हुन्छ होला होइन। अनि ती साथीहरूले लेख्नुहुन्छ, त्यो पनि म पढ्छु, त्यो पनि हेर्छु म।
कस्तो लाग्छ तपाईँ?
जस्तो उहाँहरूले सही तरिकाले दिनुभएको समीक्षा छ भने पोजिटिभली लिने हो होइन। उहाँहरूसँग कति कमेन्ट गर्ने साथीहरू त भेट पनि भएको छ क्या होइन। अनि उहाँहरू ए हो तपाईँले त यसरी फिडब्याक दिनुहुँदो रहेछ, हाम्रा कुरा नि सुनिदिनु हुँदो रहेछ होइन। त्यसरी चाहिँ एउटा एक किसिमको समीक्षा पनि हुन्छ, भेट्दा
रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
अहिले सिरियलहरू नि कति कुनै कुनै त अब एकदम राम्रो होइन, लोकप्रिय पनि बनिरहेका छन्। कुनै कुनै सिरियलहरू चाहिँ होइन अलिक छिटै ब्रेक भइहाल्ने होइन, त्यसको सिजनहरू टुङ्गिहाल्ने होइन, यो चाहिँ किन हुन्छ? जस्तो तपाईँ त मेरी बासामा यति लामो समय टिकेको कलाकार हो होइन, किन टिक्दैनन्?
यो बजार व्यवस्थापन कमजोरी भयो भने त्यो हुन्छ क्या। जस्तो एउटा प्रोग्राम बन्नको लागि त्यसमा कति इन्भेस्ट गरिन्छ, कसले बनाएको छ, कति भागसम्म बनायो भने चाहिँ त्यसमा भ्युवर्सहरू आउन थाल्छ। भ्युवर्सहरू बढ्दै गयो भने उसले विज्ञापनहरू पनि दिँदै जान्छ, एउटा आर्थिकको पाटो उसको बलियो हुँदै जान्छ। बलियो हुनु भनेको त्यो टिम बाँच्न पाउँछ क्या। त्यो टिममा भएका मान्छेहरूका सबैको आफ्ना समस्याहरू हुन्छन्। सहरको ठाउँमा बसेर भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो, र लत्ता कपडा किन्नु पऱ्यो, ती चिजहरूलाई परिपूरक बनाउन सबैले सक्यो भने त्यसलाई दिगो टिकाउन सकिन्छ। त्यो चिजलाई टिकाउन सकिएन भने प्रोग्राम नटिक्नु कारण चाहिँ आर्थिक पक्ष कमजोर भएर
त्यही भएर पनि नटिक्ने।
हो।
जस्तो अहिले रिसेन्टली भन्ने हो भने होइन, हल्का रमाइलोमा जुन किसिमको तपाईँ गइसकेपछि फेरि एउटा बेग्लै क्रेज बनेको थियो, तपाईँले साउनीलाई विवाह पनि गर्नुभयो। अहिले हामीले साउनीलाई एक्लै देखिरहेका छौँ। दर्शकले अब बान्द्रे चाहन्छन् कि अब सधैँको लागि बान्द्रेले त्यहाँबाट निस्केको हो कि अथवा त्यहाँ फेरि इन हुने हो, के छ?
त्यहाँ होइन, अहिले चाहिँ म त्यो तत्कालको अवस्थामा चाहिँ म जानलाई समस्या केही पनि छैन, सम्बन्ध नराम्रो केही पनि होइन। जस्तो कति दर्शकले भन्नुहुन्छ, स्पष्ट पार्छु के भने कथा भन्ने कुरो चाहिँ एउटा आगोको झिल्को है। यहाँ ठुलो आगो बलिरहेछ नि, बलेको आगोको ठाउँबाट त्यो आगोलाई बिर्सिएर एउटा झिल्को मात्रै बाहिर निस्क्यो भने त्यहाँ कथा बुस्ट गरिदिन्छ क्या। स्क्रिप्टले त्यो भन्छ क्या, कथाले चाहिँ होइन। त्यो पात्रमा त्यहाँभन्दा अरू चिजहरू प्रेजेन्टेसन प्रस्तुतिकरणहरू गराउन सक्यो भने ती चिजहरूमा दर्शक रमाउनुहुन्छ। हामीले जस्तो त्यो चिजहरूलाई साउनीलाई बिहा गरेर छोड्यो भन्ने हुन्छ नि, मैले घरमा ल्याएर छोडेको त होइन नि त। अनि सिरियलमा एउटा क्यारेक्टरमा गरेको चिजहरू हो। तर कस्तो हुन्छ भने मसँग पनि अरू साथीहरू आश गर्नुहुन्छ, केही बान्द्रेले गऱ्यो भने हामी पनि त्यहाँ जोडिन पाउँछौँ कि भन्ने साथीहरूको आश हुन्छ। ठिकै छ नि त, भाइहरूले गरेको ठाउँमा मैले समय भ्याएसम्म मिलेसम्म साथ दिएँ, अहिले पनि साथ दिन्छु।
अनि के छ त फर्किने सम्भावना, फेरि त्यहाँ देखिने सम्भावना के छ?
अहिले तत्काल चाहिँ कथाहरू त्यो बनेका छन्, कथाहरू बनेको खण्डमा फर्किन कुनै पनि गाह्रो छैन।
जस्तो अहिले पछिल्लो समय चाहिँ के छ भने टेली सिरियलहरूमा होइन, कलाकारहरू जुन किसिमले निस्किनुहुन्छ नि, सम्बन्ध बिग्रियो भन्ने मात्रै हल्ला आउँछ कि मार्केटमा, बिग्रिएपछि मात्रै उसले यो सिरियल छोड्यो, त्यो सिरियल छोड्यो भन्ने खालका कुराहरू हुन्छन्। अनि कतिपयले चाहिँ कतै यहाँ पनि पो त्यस्तै भएर निस्किनु भयो कि भन्ने आशंकाहरू पनि गर्नुभएको छ कि।
धेरैले त्यो भन्नुहुन्छ। अर्को कुरो नि म स्पष्ट के पार्छु भने सम्बन्ध कलाकारिता गर्ने मान्छेको त्यसरी सम्बन्ध बिग्रिएर कलाकारिता छोड्दैन है। मैले जति ठाउँमा काम गरेँ, काम गरेको ठाउँमा कुनै पनि ठाउँमा सम्बन्ध बिग्रिएको छैन। जस्तो हाम्रो हल्का रमाइलोमा म गरिरहेको थिएँ, गाह्रो छमा गरिरहेको थिएँ पहिला होइन। जति मैले भ्याएसम्म खेल्छु है भाइ, हुन्छ दाइ, भाइहरूलाई सपोर्ट हुन्छ भने लु है त, हुन्छ दाइ, हुन्छ भाइ। अहिले पनि केही बिग्रेको छैन, हाम्रो त्यत्तिकै राम्रो छ। सम्बन्ध बिगारेर काम छोडेको होइन।
काम चाहिँ जिम्मेवारी अझ धेरै लिउँ न त, अरू धेरैले पनि काम पाउनुहुन्छ भने हामीले अरू जिम्मेवारी नि वहन गर्नुपर्छ है भन्ने सोचले चाहिँ मैले अर्को प्रोग्राम बनाउन थालेको
भनेपछि अब त्यताबाट तपाईँ आएर आफ्नै प्रोडक्सनमा बनाउँदै हुनुहुन्छ।
हो। मैले अहिले चाहिँ आफ्नै प्रोडक्सनमा चाहिँ तपाईँको आफ्नै एउटा च्यानल बनाएर त्यसमै चलाइरहेको छु। राम्रो फिडब्याक पनि दिनुभएको छ। लगभग अब 3 भाग 4 भाग जाँदाखेरि तपाईँको 1.5 लाख क्रस भ्युज स्टार्ट हुनु भनेको राम्रै मान्छु। उहाँहरूको यो आशीर्वादलाई म पोजिटिभली लिन्छु, अझ धेरै सेयर गरिदिनुहुन्छ भन्ने आश गर्छु।
जस्तो यसरी अर्को आफूले सिरियल खोलिराख्दाखेरि नि कतिपयले चाहिँ भन्छन् भने कि ए अर्कोले कमाएको देखेर यसले पनि अब आफै कमाउनतर्फ लाग्यो भन्ने खालको आरोपहरू पनि गर्छन्। तपाईँ पनि त्यस्तै अरूको देखेर म पनि धेरै कमाउँ भनेरै लाग्नु भएको त?
त्यस्तो कमाउनु पर्छ भनेर जिन्दगीमा कहिल्यै पनि हिँडिनँ म। मैले नेपालको 8000 भन्दा बढी स्कुलमा प्रोग्राम चलाएँ। एउटा मेरो स्कुल भन्ने फिल्म बनाएको थिएँ। दिनभरि स्कुलको विद्यार्थीहरूलाई हँसाउँदै हिँड्दै आनन्द जीवनमा बिताइरहेको थिएँ क्या। म धेरै हिँड्दा हिँड्दा अलिकति थकित पनि भएँ। अब चाहिँ केही समय एउटा प्रोग्राम पनि चलाउनुपर्छ भनेर लागेको हो क्या। कमाइभन्दा पनि दर्शकको मायाले जन्मेका हामी, त्यो प्लेटफर्म हामीले छोड्नु हुँदैन, त्यो प्लेटफर्म हामीले बचाइराख्नुपर्छ भनेर मैले बनाउन सुरु गरेको।
जस्तो तपाईँको कुरा गर्ने हो, कमाइकै कुरा गर्ने हो भने जस्तो तपाईँले फार्म पनि खोल्नु भएको छ होइन, न्युज पनि आएको थियो बान्द्रेले यसबाट करोडौँ कमाइरहेछ भनेर होइन, कस्तो चलिरहेछ?
हजुर, यो करोडौँ कमायो भन्ने चाहिँ अहिलेसम्म नेपालमा कृषिको लागि करोडौँ कमायो भन्ने चाहिँ यी गफ हुन् है। कृषिमा कृषि कर्म गर्नको लागि सरकारले दिएको एउटा 1 करोड बजेट छुट्याएको छ भने 25 लाख चाहिँ त्यो आजको त्यो 1 करोड बजेटलाई पारित गर्नलाई मिटिङ बस्दा बस्दै सिद्धिन्छ क्या, होइन? अनि 75 लाख हुन्छ, त्यो मिटिङ बस्दा बस्दै 25 लाख सिद्धियो, 75 लाख हुन्छ। त्यो कृषकको हातसम्म पुग्ने बेलामा त्यो 25-30 लाख पुग्छ क्या। कृषकलाई दिएर न्यायिक तरिकाले गरेको अहिलेसम्म त्यो खालको मैले देखेको छैन। जति ठाउँमा छ अनुदान भनिएको छ, अनुदानमा नि केही पैसा तिराएको छ, मात्र राजस्व छुट गरेको रहेछ क्या कति ठाउँमा त, होइन? केही ठाउँमा अनुदान होलान्, तर कृषिमा चाहिँ लाग्नुपर्छ क्या। कृषि कर्म भनेको चाहिँ जुन म बोलेको इनर्जी छ, तपाईँले मलाई सोधिरहेको इनर्जी छ नि, त्यही किसानले उत्पादन गरेको अन्न तपाईँले अहिले खानुभएको थियो, यो इनर्जी हो क्या। किसानलाई ढोग्नुपर्छ क्या, किसानलाई पुज्नुपर्छ क्या, हामीले हाम्रो माटोलाई पुज्नुपर्छ, अनि हामी सक्षम हुँदै पनि जान्छौँ क्या।
तपाईँले किसानलाई पुज्नुपर्छ भनिराख्दा अहिले मारमा किसानहरू नै छन् भनेर किसानहरू नै आन्दोलन गरिरहेछ।
किसानको विकास नभइकन देशको विकासै हुँदैन नेपालमा। हरेक कुरा हामीले खाने चिजै आफूले बिहान दिउँसो बेलुका खाने चिजै आफूले उत्पादन गर्न सकेनौँ भने हामी त्यो चिजहरूमा चाहिँ मारमा परिराख्नु भनेको त्यसले पोलिरहेको हो क्या। किसान पनि कारमा चढेर सानो हिँडोस् क्या, किसानका छोरा पनि छोराछोरी राम्रो स्कुलमा पढुन् कि सबै राम्रो सम्भव बनाउनु पर्छ। राज्यले कति बजेट छुट्याउँदा किसानको लागि राम्रो हुन्छ त्यो सम्भव बनाउनु पर्छ, अनि मात्रै सुखी नेपाली हुन्छ क्या। सुखी नेपालीका भाषणहरू मात्रै छन् क्या।
ओके, अन्तिममा छौँ दाइ, तपाईँ आउँदै गरेको आइरहेको सिरियलको बारेमा के भन्न चाहनुहुन्छ?
मेरी आमै भन्ने सिरियल ल्याइरहेको छु, सबैले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। हामीले गल्ती गऱ्यौँ, बाटो बिरायौँ भने यो चिज हो यो चिज होइन भनेर ठाडो औँला तेर्स्याएर भनिदिनुहोस्, यो चिज नगर यो चिज गर। कसैलाई आँच पुग्ने चिजहरू हामी गर्दैनौँ। हामी तपाईँहरूका मान्छे हौँ, तपाईँहरूलाई हुने चिज गर्छौँ।
दाइ अन्तिममा तपाईँलाई सबैभन्दा मन परेको फेभरेट कुनै एउटा डायलग भनिदिनु।
मलाई मेरी बासैबाटै जन्मेको एउटा मूल घर हो हाम्रो, होइन? ए भिनाजु, आच्छा भिनाजु पो भनेर मरिछु। त्यसका बाजे एचके खबरलाई धेरै धेरै धन्यवाद, अकबरे खोर्सानीलाई पनि धेरै धेरै धन्यवाद। यति नै भन्न चाहन्छु।